धरणी गर्भसम्भूतं विद्युत कान्ति समाप्रभं कुमार शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। सम्पूर्ण कार्यका सिद्धिदाता मङ्गल प्रदायक विघ्नहर्ता गुरु गणेश हुनुहुन्छ। सम्पूर्ण आनन्दत्व प्रदान गर्नुहुने उनी गुरु गणेशका चरणकमलमा सतत नमन गर्दै ज्योतिष सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी बित्दैछ भन्ने जानकारी गराउने उद्देश्यका साथ सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आषाढ 3 गते मङ्गलबार, तदनुसार 17 जुन 2025, षष्ठी तिथि 17 घडी 47 पल उपरान्त सप्तमी तिथि प्रारम्भ हुनेछ। शतभिषा नक्षत्र 44 घडी 52 पल उपरान्त पूर्व भाद्रपद नक्षत्र प्रारम्भ हुनेछ। बेसकुम्भाद योगमा वैभव योग, बवादीकरणमा बारकरण। आज बिहान सूर्योदय 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 59 मिनटमा हुनेछ। दर्शक महानुभाव, आज मङ्गलबार, चन्द्रमा कुम्भ राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी बित्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, पठन पाठनमा सफलता पाइने योग छ। शत्रु पक्षबाट तपाईँकै जित हुने देखिन्छ। दाजुभाइको सरसहयोगले नयाँ कार्यको थालनी नहोला भन्न सकिँदैन। भोज भतेरमा सहभागी हुने अवसर जुट्नेछ। आजको दिनमा लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। वृष राशि, आयमा कमी आउनेछ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। झुट्टा आरोपको समेत सामना गर्नुपर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। मिथुन राशि, दाजुभाइमा कलह बढेर जानेछ। पारिवारिक मनमुटावले सताउने देखिन्छ। सेयर कारोबारबाट घाटा बेहोर्नु पर्ने योग छ। आजको दिनमा शैक्षिक क्षेत्रमा समेत बाधा आउने देखिन्छ। अनावश्यक विवादमा फस्नु पर्दा मानसिक तनाव बढेर जाने देखिन्छ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। कर्कट राशि, बोलीको प्रभाव बढेर जानेछ। सामाजिक उत्तरदायित्व वृद्धि हुनुका साथसाथै शत्रु पक्षबाट तपाईँकै जित हुने देखिन्छ। धनमा जोडिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। आजको दिनमा लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। सिंह राशि, यात्राको अवसर जुट्नेछ। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। आजको दिनमा अधुरा रहेका कामहरू पनि पुनः पुरा भएर जाने देखिन्छ। कन्या राशि, धनमाल हराउन सक्ने सम्भावना बढेर गएको छ। लामो समयदेखि गरिरहेको काममा बाधा आउनुका साथसाथै काममा समेत ढिला सुस्ती भएर जाने देखिन्छ। स्थानान्तरणको योग रहेको छ। शारीरिक आलस्यताले मानसिक तनाव बढेर जाने देखिन्छ। तुला राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। बोलीमा कठोरता आउनुका साथसाथै आर्थिक लेनदेनमा समेत वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्ने योग छ। आजको दिन सजगताका साथ अगाडि बढ्नुहोला। वृश्चिक राशि, पराक्रम बढेर जाने देखिन्छ। मातृ स्वास्थ्यमा सुधार हुने योग छ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको देखिन्छ। आजको दिनमा बोलीको प्रभावले गर्दा अपरिचित व्यक्ति पनि तपाईँको सान्निध्यता प्राप्त गर्न सक्ने देखिन्छ। धनु राशि, जग्गा जमिनबाट मनोज्ञ लाभ लिन सकिने योग छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। पारिवारिक साथ र सहयोगले मनमा उत्साह बढेर जानेछ। धनमा जोडिन सक्ने सम्भावना बढेर जानुका साथसाथै पुराना साथीभाइसँग भेटघाट हुने योग छ। मकर राशि, झुट्टा आरोपको सामना गर्नुपर्नेछ। आयमा कमी, विद्यामा बाधा हुनाले मनमा चिन्ता बढेर जानेछ। स्वास्थ्यमा उतार चढाव आउने योग छ। आजको दिनमा वैदेशिक कार्यबाट असफलता प्राप्त हुनाले सबैबाट अपहेलित हुनुपर्ने देखिन्छ। विश्वास गरेकाबाट धोका हुने योग छ। कुम्भ राशि, व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्नेछ। लेखन शैलीमा कमी आउनेछ। पशु तथा चौपाईबाट राम्रै हानि हुने देखिन्छ। नशा सम्बन्धी समस्याले सताउनुका साथसाथै शारीरिक अस्वस्थताले गाज्ने हुँदा खानपानमा विचार पुर्याउनुहोला। अन्तमा मीन राशि, दाजुभाइमा मनमुटावको सिर्जना हुने देखिन्छ। न्यायिक कार्यमा बाधा आउनेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइनाले मानसिक तनाव नबल्ला भन्न सकिँदैन। आजको दिनमा चोटपटकको सम्भावना समेत रहेकाले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।